ल, अब हाम्रो सिरिज छ, find the sum up to nth term of the series 1 plus 1 plus 2 plus 1 plus 2 plus 3 plus dot dot dot। ल, अब यो सिरिजको चाहिँ sum up to nth term निकाल्नु पऱ्यो है त। यो हाम्रो कति भन्दा डी नम्बर है, 11को डी नम्बर हो। अब sum up to nth term निकाल्नु लागि अब यहाँ के छ भन्दा पहिला तिमीलाई भनिहाल्यो, पहिला sum up to nth term निकाल्नलाई पहिला तिमीले के निकाल्नु पऱ्यो? पहिला जनरल टर्म निकाल्नु पऱ्यो क्या। पहिला चाहिँ जनरल टर्म निकाल्नु पऱ्यो। जनरल टर्म हामी जसलाई के भन्छौँ, टिएन भन्छौँ नि, पहिला टिएन निकाल्नु पऱ्यो क्या। अनि त्यो पछि चाहिँ sum up to n term निकाल्ने हो है। पहिला हाम्रो सुरुको काम भनेको जनरल टर्म निकाल्ने। अब कसरी निकाल्ने होला जनरल टर्म? अब हाम्रो यहाँ त हेर, यो सिरिज तिमी यदि हेर्छौ भन्दा यो जस्तो भनौँ न, ल यो यदि जोडेर पनि हेर्छौ भने यो 1 भयो, प्लस अब यहाँ 1 प्लस 2 भनेको कति भयो? भनेको 3 भयो, प्लस अब 1 प्लस 2 प्लस 3 भनेको त कति भयो हाम्रो? 6 भयो होइन, प्लस डट डट यसरी गएको छ। अब यो सिरिज हेर्छौ भनेदेखि अर्थमेटिक पनि होइन, जोमेट्रिक पनि होइन क्या होइन। अर्थमेटिक वा जोमेट्रिक हुन्छ भनेदेखि त हामीले त फर्मुला अप्लाई गरेर जुन टिएन निकाल्न सक्छौँ जनरल टर्म। तर अब यसको चाहिँ जनरल टर्म कसरी निकाल्ने होला यहाँ? यसको जनरल टर्म कसरी निकाल्ने भन्दा यहाँ हेर, यो सिरिजको एउटा विशेषता छ क्या। कस्तो खालको क्यारेक्टरिस्टिक छ भन्दा नि, जस्तो फर्स्ट टर्म भनेको कहाँ छ भन्दा 1सम्म छ है, देख्यौ नि है। फर्स्ट टर्म भनेको त हाम्रो 1सम्म भयो नि त, 1 भयो नि त, देखिहाल्यो। अनि सेकेन्ड टर्म भनेको सेकेन्ड टर्मसम्म जोडेको छ क्या, भनेको सेकेन्ड नेचुरल नम्बरसम्म जोडेको छ क्या। 1 प्लस 2 सेकेन्ड नेचुरल नम्बरसम्म जोडेको छ 1 प्लस 2। अनि थर्ड टर्म भनेको के छ? तिनवटा नेचुरल नम्बर थर्ड होइन, sum of first three natural number हो क्या यो भनेको। 1 प्लस 2 प्लस 3 भनेको के हो? Sum of first three natural number होइन। अब तिमीले आफूले अन्दाज गर्न सक्छौ कि यो पछि के आउला भन्दा तिम्रो यो पछि टर्म भनेको 1 प्लस 2 प्लस 3 प्लस 4 भनेको यसको फोर्थ टर्म के छ भन्दा sum of first four natural numbers होइन। हेर त, 1 प्लस 2 प्लस 3 प्लस 4 भनेको त sum of first four natural numbers भयो। अब फिफ्थ टर्म भनेको तिम्रो त्यही हुन्छ, sum of first five natural number हुन्छ। भनेपछि यो सिरिजको डिजाइन कसरी गरेको छ भन्दा फर्स्ट टर्म भनेको चाहिँ sum of first n natural number, अनि सेकेन्ड टर्म भनेको सम अफ के अरे फर्स्ट टू नेचुरल नम्बर्स, अनि थर्ड टर्म भनेको sum of first three natural numbers and so on। यो तरिकाले चाहिँ यसको डिजाइन भएको छ है, यो सिरिजको डिजाइन भनेपछि। अब यसको जनरल टर्म भनेको कति हुन्छ भन्दा नि, अब तिमीले आफै निकाल्न सक्नुपर्छ। हेर, यो भनेको हामीसँग अस्ति पढेको फर्मुला थियो नि, के हो भन्दा sum of first n natural number भनेको के हो? N n plus 1 by 2 होइन त। यसको टिएन भनेको यो भयो। किन यसले काम गर्छ गर्दैन भनेको चेक गरेर पनि हेर्न सक्छौ क्या। जस्तो यहाँ हाम्रो थर्ड टर्मसम्म भयो, अब फोर्थ टर्म भनेको के हुन्छ ल, टी फोर भनेको कति हुन्छ? यो फर्मुला युज गरेर त, फर्मुला युज गर्ने 4 4 प्लस 1 बाई 2 हुन्छ होइन, जुन हामीले जनरल टर्म अहिले भर्खर पत्ता लगायौँ नि, यो हुन्छ। भनेपछि यसलाई सिम्प्लिफाई गर त ल, 2 2 2 जा 4 अनि 2 5 जा 10 हो क्या है। यो फर्मुला युज गरेर 10 आयो। जस्तो तिमीले अब यहाँ अघि कसरी यो चेक गरेर हेर्छौ भनेदेखि जुन प्याटर्नलाई फलो गरेर हेर्छौ भने 4 हेर्दा 1 प्लस 2 प्लस 3 प्लस 4 जाने कति 10 नै आउँछ होइन है। भनेपछि के रहेछ भन्दा यसको टिएन भनेको चाहिँ यो रहेछ क्या, n n plus 1 by 2। फेरि यो कहाँबाट आयो ऱ्यान्डमली भन्ने कुरा होइन, यो भनेको के हो? Sum of first n natural number जुन छ त्यो नै यसको टिएन रहेछ क्या है। टिएन चाहिँ यसरी आयो, टिएन भनेको चाहिँ n n plus 1 by 2 आयो। तर अब हामीलाई निकाल्नु पर्ने त के हो ल है, अब अस्ति गरे जस्तै पहिला टिएन निकाल, त्यो पछि एसएनमा जाऊ। अब एसएन भनेको के हो? एसएन भनेको त sum of first n natural number, त्यो भनेको समेसन टिएन, समेसन टिएन है। अब यो भनेको कति भयो समेसन, अब टिएनको ठाउँमा कति राख भन्दा अहिले भर्खर निकालेको भ्यालु राख ल। टिएन भनेको त भर्खर निकाल्यो नि, n n plus 1 by 2 by 2 है। अनि अब यहाँ के भन्छ तिम्रो 1 बाई 2 त बाहिर आयो है, 1 बाई 2 बाहिर आयो, यसरी बाहिर आयो। अनि अब यहाँ भित्रपट्टि समेसन कन्सटेन्ट भएको हुनाले बाहिर आयो होइन। अनि एनले मल्टिप्लाई गर्दा एन स्क्वायर प्लस एन भयो। ल 1 बाई टूलाई बाहिर राख। अनि अब के गरौँ भन्दा अब समेसनले भित्र अपरेट गर, summation n square plus summation n है। अब हाम्रो समेसनमा त लेखे पनि सम अफ एन टर्म भएको हुनाले यसको लिमिट भनेको त 1 टु एन छ, हामीलाई थाहै छ होइन। अब यो भनेको 1 बाई 2। अब यहाँ के रहेछ भन्दा समेसन एन स्क्वायर भनेको त के हो भन्दा sum of squares of first n natural number हो नि त यो होइन। समेसन एन स्क्वायर भनेको के हो? 1 square plus 2 square plus 3 square plus गर्दै गर्दै एन स्क्वायरसम्म गर्ने भनेको, त्यो भनेको sum of squares of first n natural number. अब त्यो भनेको त हामीसँग फर्मुलै छ होइन। यसको फर्मुला के छ? N n plus 1 2n plus 1 divide by 6, यो फर्मुला भयो। अनि अर्को यहाँ छ जुन हाम्रो समेसन एन भनेको, समेसन एन भनेको के हो? अब 1 टु एन भएको हुनाले यो भनेको 1 plus 2 plus 3 plus गर्दै गर्दै एनसम्म जोड्ने भनेको नि त। 1 plus 2 plus 3 plus गर्दै गर्दै एनसम्म जोड्ने भनेको फेरि के हो त भन्दा यो भनेको त sum of first n natural number हो। अब sum of first n natural number भनेको त के हो? त्यही हो होइन, n n plus 1 by 2, जुन अहिले पनि हामीले युज गऱ्यौँ टिएन निकाल्ने बेलामा, n n plus 1 by 2। ल अब यसलाई सिम्प्लिफाई गर। यो दुइटैबाट के भयो हाम्रो? N n plus 1 common आयो है, एन प्लस 1 कमन आयो बाई 2 छ। अब भित्र के बाँकी रह्यो त? एन र एन प्लस 1 कमन गइसक्यो। अब यहाँ के बाँकी छ? 2 एन प्लस 1 बाँकी छ, 2 एन प्लस 1 बाँकी छ, डिभाइड बाई 6 छ, प्लस अब एन एन प्लस 1 गइसक्यो, यहाँ त 1 बाई 2 बाँकी रह्यो होइन। ल यसलाई सिम्प्लिफाई गरिदिउँ, यिनको एन, अब त सिम्पल अल्जेब्रा भयो यहाँबाट है। एन प्लस 1 बाई 2, यसलाई मल्टिप्लाई गरौँ ल, टूले सरी यसलाई 6 र 2को एलसिएम हाम्रो 3 भयो, सरी 6 र 2को एलसिएम 6 भयो, भनेपछि यसलाई इन्टु 3 गर्नु पऱ्यो होइन। यसलाई पनि इन्टु 3 गर, गर्दा कति भयो? 1 भयो, 3 गर्दा 4 भयो, भनेपछि 2n plus 4, 2n plus 4 by 6 भयो। अनि यसलाई के गर भन्दा यहाँबाट तिमीले एन कमन, यहाँ सरी यहाँ 2 कमन पनि आउँछ है, यहाँबाट 2 कमन लिएर यो तलको 2सँग क्यान्सल गर है, बुझ्यो नि। यहाँ 2n plus 4 2 common आउँछ, यो तलको 2सँग यसलाई 2 कमन लिएर क्यान्सल गरिदियो। अब त्यो चाहिँ के बाँकी रह्यो भन्दा एन एन प्लस 1, अनि यहाँ 2 कमन गइसकेको हुनाले एन प्लस 2 भयो, डिभाइड बाई तलको 2 क्यान्सल भइसक्यो भने चाहिँ 6 बाँकी छ। ल भनेपछि यसको एसएन चाहिँ यति हुँदो रहेछ है त, sum of two n term. अब यसलाई चाहिँ पुरानो हाम्रो के फर्मुलाहरू पनि युज भयो होइन, त्यो फर्मुलाहरू पनि थाहा भइरहनुपर्छ।